ल, यो म गरिदिइहालौँ त। Area of triangle ABD plus, यो त थाहा छ नि होइन? यो गर्न पाउँछु पाउँदिनँ मैले? पाउँछु नि होइन? ट्रापेजियमलाई यो एरिया र यो एरिया लेख्न पाउनु, एड गर्न पाउँछु पाउँदिनँ?
पाइन्छ sir.
Yes sir.
Area of triangle ABD भन त अब कति हुन्छ? Half base into height. Base भनेको कति हो? एडी हो। हाइट कति छ? BD plus area of triangle AD rectangle कति हुन्छ? एडिओसी भनेको base length into breadth. Length भनेको कति हो? एओ इन्टु ओसी हो। ठिक छ? और एडी भनेको कति हो?
ठिक छ सर। टी हो सर।
अनि बिडी भनेको कति हो?
भी minus you.
V minus U plus AO भनेको कति हो? You. ओसी भनेको टी हो। ठिक छ। ल, हामीलाई भी चाहिँदैन, भी चाहिँदैन। अब एओलाई भीलाई के पनि लेख्न मिल्छ? भी चाहिँदैन भनेपछि V equal U plus AT पनि लेख्न मिल्यो हो फर्स्ट इक्वेसनबाट। S is equal to half VT minus UT, VT minus UT plus UT हो। सबभन्दा सजिलो V is equal to U plus AT हामीलाई चाहिएको छ, S is equal half AT square चाहिएको छ होइन? भीलाई के पनि लेख्न सकिन्छ भन त?
सर बरु 1/2 त्यही टी कमन सबैमा लिदियो भने हुन्छ होला नि त, भी माइनस you.
सिधै त्यो गरे पनि हुन्छ होइन। एडीलाई यहाँबाट सिधै गरे पनि हुन्छ। तिमीहरूले यसलाई यतिकै राख्नुभन्दा हाफ एडीलाई होइन त हामीलाई त किनकि एडी भनेको भी चाहिएन नि त होइन? एडी भनेको कति छ? ए बिडी भनेको, बिडीलाई के पनि लेख्न पाइन्छ हेर त। हामीले लेखेको थियो नि त अघि A is equal to S relation कति आएको थियो? बिडी बाई एडी आएको थियो नि त, हो?
थियो सर।
यो नि स्लोप is equal to भनेपछि बिडीलाई के लेख्न पाइँदो रहेछ? एडी भनेको टी होइन त?
हो सर, लेख्न पाइयो।
एटी सिधै बिडीलाई एटी लेख्न पाइँदो रहेछ। यो लेख्नै परेन, यत्रो गर्न परेन। तिमीलाई यो यहाँ हेर्ने त तिमीहरूले V equal U plus AT राखेर फर्मुला गरे पनि एउटै हो, ऊ त्यो सिधै लेखे पनि एउटै हो होइन? सिधै लेख्यो भने सजिलो हुन्छ नि त होइन त? मैले लेखेँ सिधै, हेर यो बिडीलाई छ नि यहाँबाट लेख है, सजिलो हुन्छ। ल हेर यहाँबाट, or S is equal to half AD भनेको त कति छ? टी छँदैछ। बिडीलाई मैले बिडीलाई हेर्दै ए इन्टु एडी गरे पनि भयो अथवा एटी गरे पनि हुन्छ हो। यही त हो नि formula. V is equal to U plus AT थियो, भी माइनस you भनेको थियो एटी हो। सिम्पली भी माइनस युलाई एटी गर्दै पनि भयो, T into AT plus AO भनेको यु भइहाल्यो टी। भनेपछि therefore S is equal to half AT square plus UT. यही त हो नि होइन रिलेसन?
हो सर।
ल बुझ्यो कि नै? बिडी आएको यो गर फर्मुलाबाट जे गरे पनि हो, जताबाट गरे हुन्छ, अघिकै तरिकाबाट पनि हुन्छ निकालेपछि। बुझिन्छ यो?
बुझियो सर।
के भनेको रेजिनाले? रेजिना, रेजिनाले के भन्यो? ल अब रेजिना, अस्मिता, भन त।
अर्को तरिकाबाट नि गरिदिनु न।
जे जुन तरिकाबाट गरे नि हुन्छ, ट्रापेजियमबाट गरे नि हुन्छ, ट्रापेजियमबाट ल अर्को V square equal U square जुन तरिकाबाट गर्दै नि हुन्छ कि यो आइसी यो फिगर बुझेपछि त बुझिहाल्यो नि, जुन तरिकाबाट गरे नि हुन्छ। ट्रापेजियम केबाट गरौँ? ट्रापेजियमबाट अब V square plus U square plus two AS को डेरिभेसन निकाल्नु ल। Distance S is equal to area of again है ल, एरिया अफ ट्रापेजियमबाट जाउँ। डिस्टेन्स त एरियाले दिने हो, एरिया अफ ट्रापेजियम यो अर्को है, AO AB DCOA. Area of ट्रापेजियमको formula के हो भन त? एरिया अफ ट्रापेजियमको फर्मुला के हो? बिर्स्यौ? एरिया अफ ट्रापेजियमको खै मेरो आवाज सुनेन?
One half H L1 plus L2.
half B1 plus sum of two parallel bases into height हैन, सम अफ यहाँ देखिएन हैन, half sum of two parallel bases into height. ल हाफ B1 भनेको sum of two parallel bases A हो, प्यारलल बेस एउटा बेस एउटा छ, अर्को BC into height भनेको कति छ? हाइट भनेको AD ट्रापेजियममा टु प्यारलल बेसेस AO र BC into height AD, यसरी गरे पनि हुन्छ। अब हामीलाई चाहिएछ, हामीलाई चाहिएन टी चाहिएन हामीलाई, किनकि V square plus U square plus two AS निकाल्नु पर्यो। हाफ AO भनेको you plus BC भनेको कति हो? BC भनेको
B.
V sir.
B
V
into AD भनेको हामीलाई टी चाहिँदैन है, किनकि हामीलाई V square plus U square plus two AS त्यो निकाल्न छ। अब टीलाई निकाल्नलाई AD लाई मैले टी को ठाउँमा नलिन हामीलाई के चाहिएछ? ए र यु चाहिएछ भनेपछि AD लाई मैले के लेख्न पाउँछु? टीलाई
ओसी।
ओसी पनि त टी नै हो नि, टी निकाल्नु पर्यो कि हामीले। भनेपछि AD लाई मैले यही बढाइ, AD लाई हेर्ने त BD by ए लेख्न पाउँछु यो फर्मुलाबाट।
पाइन्छ सर।
भनेपछि AD भनेको कति हो? BD by ए हो। भनेपछि यो आइडी बुझे कि बुझेन?
सर।
स्लोप भनेको के हो? स्लोप भनेको एसलेसन, एसलेसन भनेको BD by AD हो। अनि BD AD हाम्रो किनकि टी चाहिएन, हामीले निकाल्न खोजेको किनकि यो रिलेसन निकाल्न छ, यो रिलेसन निकाल्दाखेरि टी छैन भने टी चाहिएन भनेपछि AD लाई मैले के लेख्न चाहेँ?
बुझेँ सर,
BD by ए। भनेपछि is equal to or S is equal to half U plus V into BD भनेको कति छ? V minus U by A हो।
हो sir.
A plus B A minus B कति हुन्छ? A plus B
U square minus V square.
S is equal to 1 by 2 V square minus U square by A or 2AS is equal to square minus U square. Therefore, ल ग्राफिकल मेथडबाट पनि निकाल्न सकिन्छ। बुझिन्छ?
सर।
बुझिन्छ सर।
अब त्यो मैले
सर।
अब for freely equation of motion for freely falling बडीमा, for freely falling body, यो तिमीले अगाडि पनि पढिसक्यो। यहाँ जी को कुरा आउनु भयो। फर्स्टमा under the effect of gravity भनेको के? When the ball is thrown upward, when the ball is अथवा अब्जेक्ट है, थ्रोन अपवार्ड, अपवार्ड फाल्दाखेरि त्यतिखेर एक्सेलरेसन अफ जीको भ्यालु के हुन्छ? एक्सेलरेसनको भ्यालु
नेगेटिभ हुन्छ।
When the ball is thrown, मैले माथि फाल्दाखेरि जीले त कता एक्ट गर्ने हो? जहिले पनि सेन्टर अफ the earth होइन त, अगाडि तल होइन त, डाउनवर्ड होइन हो? त्यतिखेर एक्सेलरेसन के हुन्छ?
हजुर सर।
नेगेटिभ हुन्छ होला।
When the ball is thrown upward, के हुन्छ? Acceleration is equal to minus g हुन्छ कि प्लस जी हुन्छ?
नेगेटिभ हुन्छ।
हो।
नेगेटिभ हुन्छ।
किन? हामीले ग्राभिटीको अगेन्स्टमा माथि फाल्ला छ। जी is equal to के लेखिन्छ? Minus g. When the ball is thrown upward, then acceleration of that ball is equal to minus g भनेको that is a is equal to minus g भयो हो। किनकि ग्राभिटीले कता गर्छ? तल एक्ट गरेर आउँछ। त्यो कन्डिसनमा, in this condition, the equation of motion will be कति हुन्छ त? V is equal to u minus gt, u plus at को ठाउँमा minus gt आयो हो। S is equal to ut minus half gt square हो। अर्को के हुन्छ? V square is equal to u square minus होइन त?
हो सर।
अब when the ball is dropped from a certain height, है, when the ball is dropped from a certain height S, when the ball is dropped from a certain height S, then कन्डिसनमा के हुन्छ? तलबाट फाल्दाखेरि, माथिबाट फाल्दाखेरि
प्लस हुन्छ सर जस्तो।
A is equal to this condition, the equation of motion will be कति हुन्छ? V equal to u plus at, ut plus अब यहाँ s को ठाउँमा हाइट है, सर्टेन हाइट अफ भनेपछि त्यो डिस्प्लेसमेन्ट भनेको हाइट हो। फ्रम the certain height भनेको त्यो हाइट कति छ त? त्यो डिस्प्लेसमेन्ट हो नि हाइट। अनि v square is equal to square plus अगाडि नाइन टेनमा पढिसक्यो होइन यो?
हो सर, यो फर्मुला थियो जी वाला।
के हो? जी को अगेन्स्टमा फाल्यो भने जी त जहिले पनि सेन्टर अफ अर्थतिर तल भर्टिकली डाउनवर्ड एक्ट गर्ने हो। यदि मैले बल माथि फालेको छु भने हो, त्यो कन्डिसनमा त मैले जी को अगेन्स्टमा फाले, अपवर्ड फाल्दाखेरि त्यो कन्डिसनमा ए को भ्यालु भनेको माइनस जी हो। र माथिबाट टप बिल्डिङबाट मैले के बल फालेँ, सर्टेन अब्जेक्ट स्टोन फालेँ भने त्यो कन्डिसनमा जी को भ्यालु पोजिटिभ, किनकि त्यो डिरेक्सनमा फाले हो नि। त्यो कन्डिसनमा जी अनि एच भनेको हाइट अफ the कति हाइटबाट फाले हो त्यो हाइट अथवा डिस्प्लेसमेन्ट सिम्पली हाइट हो, अरू के। र एउटा अर्को कुरा के थाहा पाउनु पर्यो तिमीले अब न्युमेरिकल गर्दाखेरि मेन कुरो भनेको यदि if body start from rest भन्यो भने त्यो कन्डिसनमा इनिसियल भेलोसिटी कति हुन्छ? जिरो होइन त?
जिरो।
हो, यो चाहिँ याद गर्ने, बडी स्टार्ट फ्रम रेस्ट भन्यो भने you is equal to zero. अर्को बडी ड्रप्ड सर्टेन बिल्डिङमा गएर बडी यस्तो स्टोन फाल्यो भने त्यो कन्डिसनमा इनिसियल भेलोसिटी कति हुन्छ? हो, बडी ड्रप फ्रम हाइट होइन, मैले गएर माथि एउटा टप बिल्डिङबाट फालेँ भने त्यतिखेर इनिसियल भेलोसिटी कति हुन्छ सुरुमा?
कति हुन्छ?
सुरुको गति। हजुर सर।
अर्को के छ? अर्को के छ? यदि अपवर्ड गऱ्यो भने, if the body thrown upward भयो भने त्यतिखेर भी जिरो हुन्छ फाइनल भेलोसिटी। किन? मैले बल यो ग्राउन्डबाट यसरी फालेँ, एउटा सर्टेन पोइन्ट हाइटमा गइसक्यो, फर्किन्छ नि त। यो पोइन्टमा के हुन्छ यसको भेलोसिटी? फाइनल भेलोसिटी जिरो हुन्छ। किन हेर्दा यहाँ आइसक्यो, यसको म्याक्सिमम हाइट यो हो, यहाँभन्दा माथि त जाँदैन।
जेरो हुन्छ।
यहाँ गएपछि त एकछिन रोकिन्छ, तल जान्छ। यतिखेर फाइनल भेलोसिटी कति हुन्छ? जिरो हुन्छ। नेट आउनु जाने भइरहेको छ हो। अर्को के छ? If the body move भइरहेछ, लास्टमा comes to rest, finally body comes to rest भन्यो भने के हुन्छ?
V is equal to zero.
पनि V is equal to zero.
Oh, if body comes to rest भन्यो भने V is equal to zero भयो। र अर्को भेलोसिटी यदि कन्स्ट्यान्ट छ भने, if velocity of body is constant भनेको युनिफर्म भेलोसिटी छ भने एक्सेलरेसन के हुन्छ?
Zero.
Constant velocity हेरेछ भने हो, जिरो।
Zero.
Zero sir.
हो, यो चाहिँ कन्डिसन न्युमेरिकलमा याद गरेर राख्ने है, एकदम युज हुने हो। यदि कन्स्ट्यान्ट भेलोसिटीले हिँडिरहेछ भने त्यो कन्डिसनमा एक्सेलरेसन जिरो भयो। र न्युमेरिकलमा यदि रेस्टबाट स्टार्ट भएछ, कुनै स्टार्ट भएछ भने you initial हो। अब न्युमेरिकल गरिन्छ हामीले अनि त्यसपछि body drop from height, certain हाइटबाट body drop गरिरहेछ भनेको यदि म रेस्टमा छु, फेरि मैले गरेर यसरी हानिरहेको छ भने फेरि मुभिङ बडीमा हुँदैन। मुभिङ बडीबाट माथिबाट फालिरहेको छ भने फेरि त्यो कन्डिसनमा इनिसियल भेलोसिटी सर्टेन हुन्छ। जस्तो बेलुनबाट फाल्दा बेलुन त माथि गइरहेछ, त्यहाँबाट एउटा बडी फाल्यो भने त्यो फेरि you value zero हुन्न, किनकि बडी नै मुभिङ, त्यो फ्रेमबाट रिफरेन्सबाट फेरि अर्कै हुन्छ। यदि माथिबाट सर्टेन ड्रप मैले गरेर एउटा कुनै मान्छेले तलपट्टि ड्रप फाल्यो हाइटबाट भने त्यो कन्डिसनमा इनिसियल भेलोसिटी जिरो भयो हो। र यदि बडी थ्रोन अपवर्ड माथि फाल्दाखेरि एउटा सर्टेन पोइन्ट म्याक्सिमम हाइटमा भी इक्वल के हुन्छ? जिरो हुन्छ। र बडी रेस्टमा आउँदाखेरि सर्टेन मुभ भइरहेको छ, बडी रेस्टमा आउँदाखेरि त्यो कन्डिसनमा भी जिरो भयो। र यदि भेलोसिटी कन्सट्यान्ट छ भने त्यो कन्डिसनमा एक्सेलरेसन जिरो भयो। ल यति गरौँ है आजलाई त्यसो भए। ठिक छ, बुझिन्छ?
सर हाम्रो कलेज लाग्न लागिरह हो र? कलेज सुरु हुन लाग्यो हो र फिजिकल्ली नै?
अब फिजिकल्ली नै हुन्छ, अब तिमीलाई इन्फर्म गर्छु। यो यहाँसम्म पढाएको बुझिन्छ कि नै?
बुझियो सर।
ल अब न्युमेरिकल गर्नुपर्छ यो रिलेटेड, त्यही भएर यो सबै बुझ्न आवश्यक छ है। अगाडि भिडियो हेर्ने, फेरि बुझेको छैन भने भिडियो हेर्ने, नत्र बुझेको छैन भने मलाई
सर फ्राइडेको भिडियो हाल्नु, फ्राइडेको भिडियो हाल्नु भएको छ कि नै?
कसको?
फिजिक्सको सर।
मैले हालेछु त सबै, मैले पढाएको भिडियो जतिहरू सबै हालेछु है, मैले युट्युबमै हालेछु सबै।
हुन्छ सर।
हजुर सर, हाल्नु भएको छ।
ल ल,
Bye bye sir.
Bye bye.